सुन्दर, तपाईँलाई स्वागत छ नेपाल खबरमा।
Hello sir, thank you so much, thank you.
सन्चै हुन्छ?
सब ठिक छ।
गर्मी एकदमै चर्को छ,
काम त अनि झन् व्यापक छ,
गर्मी खप्न कतिको गाह्रो लाग्छ तपाईँलाई?
केही गाह्रो लाग्नु भयो चस्मा मारिरहेको छु।
तपाईँको नाम सुन्दर खनाल होइन?
हजुर, यो पत्ता लागेन।
होइन, मलाई यो तपाईँको नामसँग जोडेको त्यस्तो कुनै किस्सा छ? एकदम कस्तो लागेको हो तपाईँको नाम?
त्यसलाई भेट्यो भने त मै कुट्थेँ हेर्नु फर्स्टमा होइन। खोइ कसले राखेको ठ्याक्कै किस्सा नै चाहिँ त्यस्तो धेरै त थाहा छैन, तर के हो भन्ने रिजन चाहिँ किस्सा नै भन्छ होला त्यसलाई नै होइन।
घरमा होला नि राखेको त।
जस्तो बुवाको साथी हुनुहुन्थ्यो, अनि उहाँको पनि दुईजना छोरा हुनुहुन्थ्यो, अनि उहाँहरूको नाम सन्तोष र सुन्दर थियो। मेरो पनि त्यही भएर हाम्रो पनि सन्तोष र सुन्दर छ। बेस्ट फ्रेन्डको छोराहरूको नाम चाहिँ भयो।
कहिले त्यो आफ्नो नामको कारणले केही रमाइलो त्यस्तो कुनै इन्सिडेन्ट छ?
त्यस्तो केही पनि छैन।
त्यस्तो छैन नि। ल जाउँ भित्रै गएर गफ गरौँ।
ए हस्, कस्तो राम्रो मान्छे होला भनेर आएको थिएँ, भयो भनेको ट्यालेन्ट देखा भन्छ, अडिसनै देखाउन आयो जस्तो भयो। के भन्नु भन्नुभयो भने त कस्तो कुरा गर्नु अब।
कमेडियनका पनि आफ्नै दुःख हुन्छन्, कमेडियनहरू पनि रुन्छन् नि होइन?
चाहे अहिले प्रधानमन्त्रीलाई नै सोध्नु, उहाँकै सत्ता कति दिन टिक्ने हो भन्ने दुश्मन त्यसरी बढिरहेको हुन्छ।
यतिखेर शेरबहादुर देउवाले केपी ओलीलाई के भन्दै होलान्?
हजुर हजुर,
कस्तो कुरा गर्नुहोस् यार, म नेपाल आउँदैछु, त्यहाँ चाहिँ नि तपाईँ त जेल गइसक्नु भएको छ, त्यहाँ जेल के कस्तो छ कसो छ, त्यहाँ सफाहरू गर्नुपर्ने के छ भनिराख्नु ल, मलाई पनि आउने बित्तिकै सबै हाल्छन् होला।
पहिलाको जस्तो पहिला सिचुएसन क्रिएट गरेर 1 मिनट 2 मिनटमा हँसाउँदा हुन्थ्यो भने अहिले 30 सेकेन्डभित्र हँसाइसक्नुपर्छ।
केपी शर्मा ओली
गफाडी ठ्याक्कै दिमागमा आयो, किन अहिले यहाँ भने अर्कोले गरिदिन्छ नि। लाइफ अर डेथको सिचुएसनसम्म पुगेको थिएँ। अनि त्यो टाइममा चाहिँ बुवा एकतिर रोइराख्नु भएको थियो, मम्मी एकतिर रोइराख्नु भएको थियो, अनि म एकतिर रोइरहेको थिएँ।
त्यस्तो मिसअन्डरस्ट्यान्डिङ कोसँग भएको छ?
पहिलोचोटि आँचल शर्मासँग भएको थियो। दारी हुने बित्तिकै अहिले सबैले आफूलाई बारेमा साहस सोचेर चुनावमा त लड्न हिँडेको थियो क्या मान्छेहरू। अनि त्यो हेर्नु मैले अब कमेडी दरबारमा जस्तो पेमेन्ट माग्छु हेर्नु होइन, भयो अब भए भरको क्यारेक्टर गर्न लगाएको छ, घुमाइ फिराइ अब एकछिनमा गेटअपमै उत्रिदिनु भन्नु होला होइन।
सबै छैन, सबै छैन। हँसाएर कमेडी गरेर बाँच्न सकिन्छ भन्ने छ कि छैन नेपालमा? के छ?
यो एआईको दुरुपयोग भनौँ यसलाई चाहिँ।
हेर्नु त ल।
तर अहिलेको चाहिँ अन्तिम आशा भएर यो सरकारले चाहिँ ढुक्कै नै गर्छ भनेर आश गरिरहेको थियो, र यो टाइम पनि त्यो बेटर रिजल्ट नदेख्दै गर्दा चाहिँ जनताहरू अझ धेरै निराश हुनुहुन्छ होला पहिलाको सरकारमा भन्दा।
अहिले नेपाली राजनीतिको सबैभन्दा ठुलो कमेडियन को हो भन्ने लाग्छ?
अनि त्यो कमेन्टमा आइहाल्छ। कहिले
मनमा त कुनै पात्र होला तर नभनिहालौँ जस्तो।
छैन छैन, जति उक्सायो नि भन्दिनँ।
आज मलाई के भन्नु छ भने होइन, मैले चस्मा लगाएको देखेर तपाईँले पनि लाउँदै हुनुहुन्छ, खोलिदिनुहोस् ल दाइ।
प्रचण्ड बाठो मान्छे हो, तर कहिलेकाहीँ काग बाठो भयो भने के खान्छ भने जस्तो त्यो चाहिँ हो कि सायद कमेडीको आश्रममा गएर शरण लिइरहेको छु जस्तो क्षण छ यो चाहिँ। अरू
फेरि ब्याक भइएला, फेरि यसरी नै क्यारिकेचर गरिएला भन्ने सोचेको थियो नि त्यति बेला।
त्यो 3% कर लगाएको कुरालाई पनि उहाँहरूले फेरि क्यान्सल गर्नुभएको छ भनेपछि उहाँहरूको आफ्नो कमजोरीहरूलाई पनि सुधार्नुहुन्छ होला।
ए हो,
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम हेल्पपाट र म हुँ होइन क्या त चिप्ल्याउने अङ्कल। आज भोलि त मैले भन्दा पनि नेपालका कमेडियनहरूले बढी चिप्ल्याउन थालेका छन्। त्यसै सन्दर्भमा एकजना कमेडियन सुन्दर खनालले चिप्ल्याउने सो कमेडी बाज लिएर आएका छन्।
अहिलेसम्म तपाईँले गर्न नपाएको तर एकपटक स्टेजमै उतार्न मन लागेको व्यक्तित्वको हो?
हजुर, अलिक अगाडि चाहिँ मलाई बालेन शाह हो, उहाँ नै कहीँ अगाडि हुनुभयो भने चाहिँ म जसरी पनि उहाँको क्यारेक्टर गर्छु। कन्टेन्ट निकाल्न चाहिँ जानेको भने जस्तो।
Let's talk.
या कफरौँ।
हाँस्नु। जस्तो अघि मैले तपाईँलाई सुरुमै बाहिर तपाईँको नामको प्रसङ्ग सोधेँ, रोस्ट गरे जस्तो त फिल भएन नि तपाईँलाई?
हजुर होइन, अहिले त मलाई यो कमेडी बाज ल्याएदेखि त नाम भन्ने कि रोस्ट गरे जस्तो लाग्छ अहिले, किनभने सबैभन्दा बढी नाममै रोस्ट भइरहेको हुन्छ। तर ओके
त्यही त होइन, तपाईँले त्यही त मैले पनि खास त्यहीँ जोड्न खोजिरहेको थिएँ। कमेडी बाज अहिले कमेडी च्याम्पियन, कमेडी दरबार हुँदै अहिले आफै एउटा रोस्ट सो, कमेडी सो सुरु गर्नुभएको छ, कमेडी बाज।
कमेडी बाज
त्यो सो कतिको चलिरहेको छ, कस्तो रेस्पोन्स आइरहेको छ, त्यहीँबाट जाउँ नि त, सुरु गरौँ कुराकानी।
होइन, जस्ट मैले आफूले फर्स्टमा सोचेर जुन किसिमले प्लान गरेको थिएँ त्योभन्दा चाहिँ बेटर भइरहेको हो।
र अब चाहिँ फेरि प्लान पनि बढ्दैछ अब चाहिँ, अनि अब चेन्ज भएर आउँदैछ अलिकति 1 विक जति ग्याप हुन्छ, त्यस पछाडि चेन्ज भएर आउँछ।
त्यही त, फर्मेट सोको फर्मेट पनि चेन्ज।
फर्मेट र अलिकति अलिकति प्याटर्नहरू चेन्ज हुन्छ जुन अनि आजसम्म म एक्टमा देखिरहेको थिइनँ, अब चाहिँ म पनि देखिँदैछु। अनि मेरो रजतपट सेगमेन्ट पनि एड हुँदैछ, अलिक अलिक इन्ट्रेस्टिङ भएर आउँछ अब चाहिँ,
ए तपाईँको अब त्यो सुपरहिट सेगमेन्ट पनि एड हुँदैछ।
अब एड हुँदैछ।
यो रोस्ट गर्नलाई जसरी तपाईँहरू गेस्टलाई कार्यक्रममा बोलाउनुहुन्छ, के चाहिँ सहज छ गेस्टहरू पाउन?
हजुर, गेस्ट पाउनु सहज त्यो तपाईँलाई पनि आइडिया छ। गेस्टहरू भने एक त यस्तो छ कमेडी
अझ तपाईँहरू त रोस्ट गर्न बोलाउने होइन, उडाउन बोलाउने।
हो, अनि तर त्यस्तो रोस्टले भनेर गाह्रो चाहिँ भएको छैन, तर फर्स्टमै कसलाई बोलाउनु भनेर नाम नै नआएर चाहिँ तनाव भइरहेछ अहिले चाहिँ। जस्तो फर्स्टमै हामीले नाम नै निकाल्न गाह्रो भइरहेको छ गेस्ट चाहिँ।
सेगमेन्ट पनि त्यही कारणले, यो अलिकति फर्मेट पनि त्यही कारणले चेन्ज गर्न बाध्य भएको तपाईँहरू भन्ने सुनेको।
फर्मेट रोस्ट गेस्टको कारणले चेन्ज गर्नु चाहिँ बाध्य भएको होइन, तर जस्तो नेपाली समाज अनुसार मासमा पुग्नको लागि चाहिँ यो रोस्ट अझै धेरै मासमा पुगिसकेको छैन भन्ने भयो। अनि त्यसपछि हामीले यत्रो लगानी गरिसके पछाडि हामीलाई त्योले रेभेन्यू जेनेरेट गर्दैन भने अलिकति फर्मेट चेन्ज गरेर मासलाई नै टार्गेट गर्नुपर्छ भन्ने भयो। खास कस्ट र इन्कम हेर्नु पऱ्यो, अनि त्यो एक्सपेन्सेस र इन्कममा त्यो ब्यालेन्स गराउनको लागि पनि हामीले अब त्यही लेभलको खर्च गर्दा यो बन्छ भनेदेखि चाहिँ why not भन्ने भयो खासमा।
तपाईँको अलिकति ब्याकग्राउन्डतिर जान चाहेँ म सुन्दरजी, होइन?
हजुर,
यो कमेडी गर्ने मान्छेहरूलाई हँसाउने यो तपाईँको सानैदेखिको एउटा यो चाहना थियो कि
रोग हो कि सानैदेखिको रोग हो कि
यो अब हेर्दै गर्दा बनेको नयाँ बाटो हो कि होइन, कि यसैलाई पेसा बनाउँछु, यसैलाई गरी खाने बाटो बनाउँछु, यस्तो कहिले सोच्नु भएको थिएन?
यो चाहिँ जब यस्तो थियो, जबदेखि मैले ठ्याक्कै मिमिक्री स्टार्ट गरेँ, मेरो फर्स्ट मिमिक्री हो, अनि त्यो बेलादेखि चाहिँ म क्लियर थिएँ मेरो गोलमा। जस्तो कतिपय युथहरूलाई चाहिँ कता जाने कता जाने भनेर दुविधा हुन्छ, जस्तो हाम्रै एजमा पुगेको मान्छेहरूलाई पनि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ भनेर ट्राई धेरै गरिराख्नुहुन्छ नि, तर म चाहिँ क्लियर थिएँ। जबदेखि क्यारिकेचरहरू स्टार्ट गरेको थिएँ, मैले गर्ने भनेको कमेडी नै भन्ने चाहिँ म क्लियर थिएँ। त्यो अचानक आएर हावातालमा योतिर ढल्किया पनि होइन।
भने बच्चैदेखि यो हँसाउन माहिर हो तपाईँ?
बच्चैदेखि त होइन, म बच्चादेखि त एकदमै शान्त, कम बोल्ने, पढाइमा फोकसवाला मान्छे हो।
त्यो त देखिन्छ तपाईँ अहिले भेट्दै भेट्दै गर्दा अघि आउँदै गर्दा अलिक गम्भीर जस्तो देखिने, यही मान्छे हो हँसाउने, त्यो सोमा हँसाउने मान्छे यो जस्तो कन्फ्युज बनाउने।
हो, भेटे कि रोइदिइहाल्छ कि जस्तो, अनि होइन जस्तो एकदम शान्तवाला, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तैवाला पऱ्यो, अनि त्यो भएर त्यो धेरै चकचके, त्यो बदमासीवाला, त्यो बोलिहाल्ने फट्याइ गरिहाल्नेवाला नेचरको चाहिँ होइन। जब म 10 क्लासमा पुगेँ, म आरजे ट्रेनिङ लिएँ, जस बोल्न चाहिँ डर लाग्थेन मलाई, जस्तो मान्छेहरूको अगाडि मासमा गएर बोल्न चाहिँ डर लाग्थेन। त्यो भइसकेपछि रेडियो ट्राई गरौँ न त भन्ने भयो। अनि आरजे ट्रेनिङ लिँदै गर्दा चाहिँ विभिन्न टाइपको प्रोग्रामहरू प्लान गर्नुपर्ने थियो, अनि एउटा चटपटे कमेडी टाइपको प्रोग्राम प्लान गर्दा चाहिँ त्यो बेलामा खड्काजी क्यारेक्टरहरू एकदमै पपुलर थियो, अनि त्यहाँ मैले मिमिक्री हालिदिएँ। त्यो सबैले गरिरहेको हुन्थ्यो त्यो हाम्रो टोल एरियामा, जसले स्कुलमा पनि। अनि त्यहाँ मैले मिमिक्री हालेपछि मेरो मिमिक्री अरूको भन्दा बढी रुचाइयो। अनि त्यस पछाडि मलाई डेली एक एकवटा मिमिक्री गर्न लगाउनुहुन्थ्यो, त्यो उहाँहरूलाई रमाइलोको लागि पनि। अनि त्यसले मलाई बानी बसाल्यो। अनि त्यसले मैले स्कुलमा क्लासको प्रोग्राममा, स्कुलको प्रोग्रामहरूमा गर्दै जाँदाखेरिमा चाहिँ मलाई त्यो एक किसिमको लत नै लाग्न थाल्यो। अनि यो नै मेरो प्रोफेसन हुन्छ है भन्ने म त्यहाँदेखि चाहिँ म डिसाइड नै गर्न थालेँ। जब मिमिक्री स्टार्ट 10 क्लास पछाडि नै म क्लियर थिएँ,
क्लियर हुनुहुन्थ्यो भने स्कुल लेभलदेखि नै पढ्दैदेखि नै तपाईँ क्लियरै हुनुहुन्थ्यो।
क्लियर नै म जस्ट पढाएर यतातिर जान्छु भन्ने त्योभन्दा अगाडिको थट थियो भने त्यो मिमिक्री स्टार्ट भइसकेपछि स्टेजहरू चढ्न थालिसके पछाडि चाहिँ म क्लियर थिएँ यही गर्छु भन्ने म चाहिँ।
अनि म त आज तपाईँ यो सेतो कोट लाएर ट्याक्क आउँदाखेरि अलिकति यो डक्टरहरूले त्यो अस्पतालमा लाउने खालको त्यो कोट लाएर एप्रोन टाइपको लाएर आउँदाखेरि म फेरि क्यारेक्टरमै आउनुभयो कि जस्तो।
हजुर, एप्रोन टाइपको होइन है, म फेरि प्रायः त्यस्तै गर्नु त्यो चाहिँ होइन।
जस्तो घर परिवारबाट चाहिँ म हँसाउँछु, अब म यही पेसा नै यसलाई बनाउँछु भन्दाखेरि चाहिँ त्यो सुरुमा चाहिँ यो सहमति थियो कि थिएन, के थियो?
हजुर, होइन अब्जेक्सन नै भन्ने त थिएन होइन, तर जस पढाइ चाहिँ नछोडोस्, पढाइराखोस् भन्ने हो। अनि जस यो फिल्ड अब्जेक्सन भन्ने चाहिँ थिएन, किनभने म जे जे कामहरू पनि गरिरहेको हुन्थेँ फ्यामिलीलाई कहिले पनि मैले कुनै पनि डिस्टर्ब अथवा यो गर्न नहुने काम गर्यो भन्ने पनि थिएन। अनि आफै पनि बुझ्नेहरू छ, म पढाइमा पनि राम्रै थिएँ भने चाहिँ यसले एउटा डिसिसन आफ्नो राम्रै लिन्छ होला भन्ने पनि ट्रस्ट थियो होला सायद। अनि मैले गरेका प्रोग्रामहरूले फ्यामिलीसम्म जाँदा रेस्पोन्स पनि राम्रै जान्थ्यो, भनिसके पछाडि यसले राम्रै गर्छ भन्ने ट्रस्ट थियो होला है सायद, त्यो सोधेको पनि छैन। अनि त्यसले गर्दा पनि अब्जेक्सनहरू चाहिँ भएन मलाई।
जस्तो हँसाउनेहरूका आफ्नै खालको दुःख हुन्छ नि त। स्क्रिनमा त हँसाउनेहरूले हँसाउँछन्, सधैँ हँसाउँछन् मात्रै, हँसाउनु मात्रै जानेका हुन्छन् भन्ने खालको आम बुझाइ हुनसक्छ। तर कमेडियनका पनि आफ्नै दुःख हुन्छन्, कमेडियनहरू पनि रुन्छन् नि होइन?
रुन्छ, किन नरुनु, इमोसन हो हरेकमा।
कतिको इमोसनल मान्छे हो सुन्दर खनाल
म इमोसनल हो नै पनि होइन, तर अहिले पछिल्लो समय चाहिँ मलाई कमेडीवाला एक्टरभन्दा इमोसनल एक्ट गर्न मजा पनि लाग्छ होइन। त्यो किनभने कमेडीमा बढी त्यो सिल्ली थटहरूमा पुग्नुपर्छ, हामी हावा हावा कुराहरू पनि बोल्नुपर्छ। इमोसनल कुराहरू गर्दा चाहिँ मान्छेको रियल कथा पनि बोल्न पाइन्छ, व्यथा बोल्न पाइन्छ, त्यसले गर्दा नि मजा आउँछ। अनि म राइटिङ पनि इमोसनलहरू पनि राइटिङ हो, किन त्यो अब्जर्भेसन पनि छ। एउटा त के अनुभव गर्न पाएँ भने मैले गाउँको पनि दुःखहरू देख्न पाएँ अनि सहरको लाइफस्टाइल पनि देख्न पाएँ। त्यो भएपछि त्यो कथाहरू पनि थाहा भएको हुँदा त्यो इमोसनल गर्न मजा पनि लाग्छ। अनि कमेडियनहरू नरुने भन्ने चाहिँ हुँदैन, कमेडियनहरू रुन्छ, अझ बढी रुन्छ होला जस्तो लाग्छ मलाई।
है?
हुन त अब सबै रोला, अब मैले त्यो सङ्गत गरेको कमेडियनहरू भएर पनि होला, जस दुःख हरेकको लाइफमा हुन्छ। अनि आर्टिस्टहरू सबैले इमोसन लुकाउन सक्छ जस्तो लाग्दैन आर्ट फिल्डकै मान्छेहरूले, किनभने इमोसनमा खेल्ने हो आर्ट भनेकै। अनि त्यो भएर कमेडियनको पनि इमोसनल लाइफ देखिन्छ, स्टेजमा देखिँदैन, अझ हामी बाहिर बाहिर बस्दा त्यो देखिरहेको हुन्छौँ।
हँसाउनेहरूका खास दुःख चाहिँ के हुन्?
हँसाउनको लागि कि रियल अथवा लाइफको लागि?
होइन, हँसाउनको लागि पनि भनौँ न त।
हँसाउनको लागि त कन्टेन्ट खोज्न नै सबैभन्दा गाह्रो काम हो। अनि जस्तो अझ हामी क्यारेक्टर गर्नेहरूलाई चाहिँ क्यारेक्टर पनि खोज्नु पऱ्यो, अनि हाम्रो अनुहारमा सुट पनि हुनु पऱ्यो। त्यो धेरै पाटोहरू पनि छ। भलै मैले अनुहारमा सुट नभएका क्यारेक्टरहरूलाई नि के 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 गरेर मिलाउनु ट्राई चाहिँ गरिरहेको हुन्छु, तर मेन त्यही नै हो, हँसाउनको लागि चाहिँ कन्टेन्टकै कुराहरू नै हो। कतिसम्म बोल्ने भन्ने पनि सोच्नु पऱ्यो, अनि के विषयमा बोल्ने पनि सोच्नु पऱ्यो।
त्यही त, तपाईँ जस्तो तपाईँ त सोमा जो गेस्ट आयो भने जसको पनि गरिदिनुहुन्छ, त्यो भर्सटाइल देखिन्छ, भर्सटालिटी देखिन्छ तपाईँको त्यो क्यारिकेचरमा।
हजुर, होइन ट्राई गर्ने हो होइन, जस्तो कतिसम्म मिलाउन सकिन्छ। एक त अनि हाम्रो लास्ट आवरमा गेस्ट फाइनल हुन्छ, अनि कतिपय क्यारेक्टरहरू त मैले 8 घन्टा नै प्र्याक्टिस अथवा यो गर्दैछु भन्ने पनि थाहा नहुन पनि सक्छ, त्यसरी पनि गर्नुपर्ने सिचुएसनहरू आउँछ। लास्ट our guest final हुँदा जति सकिन्छ न्याय दिने कोसिस चाहिँ गर्छु।
जति सकिन्छ न्याय दिने कोसिस।
हजुर
जस्तो अरूलाई हँसाउने सुन्दर खनालको जीवनमा उसले सबैभन्दा बढी रोएको क्षण चाहिँ कुन हो?
हजुर। म बिरामी हुँदा, म बिरामी त्यही मैले मिमिक्रीहरू नै गर्थेँ, अनि मिमिक्री गरिसके पछाडि मेरो घाँटीमा टन्सिलहरू हुन टन्सिल भएको थियो, अनि मलाई बोल्नै नमिल्ने सिचुएसन, अनि त्यसले हजुर यो मैले क्यारिकेचरहरू स्टार्ट गरेको 2 वर्ष पछाडि थियो, भनेको 12 पढ्दाको टाइम थियो।
कुन टाइमको कुरा हो?
अनि एकदमै गाह्रो बनाइरहेको थियो त्यो सिचुएसनहरू, टन्सिल बढ्दै बढ्दै त्यो धेरै नै समस्याहरू बनाइरहेको थियो, त्यसले मात्र अरू अरू रोग निम्त्याउँदै गयो। अनि लाइफ अर डेथको सिचुएसनसम्म पुगेको थिएँ। अनि त्यो टाइममा चाहिँ बुवा एकतिर रोइराख्नु भएको थियो, मम्मी एकतिर रोइराख्नु भएको थियो, अनि म एकतिर रोइरहेको थिएँ। सबैभन्दा मेरो लाइफको इमोसनल पार्ट नै त्यही होला।
कसरी त्यसबाट अलिकति मुभ अन हुनुभयो?
जस मलाई 3-4 इयर्स लाग्यो लाग्न चाहिँ टाइम लाग्यो।
3-4 इयर्सै लाग्यो है?
अनि
पछि 3-4 वर्ष तपाईँले कामै गर्न पाउनु भएन,
मैले मिमिक्रीहरू कम गरेँ। त्यही टाइममा मैले भिजे युट्युबमा इन्टरभ्यूहरू लिने टाइम काम गरेको थिएँ, जब मैले क्यारेक्टरहरू स्टार्ट गर्न नमिलेको टाइममा चाहिँ। भलै म रेडियो अडियोमा जोइन भइसकेको थिएँ, तर मलाई घाँटीले गर्दा क्यारेक्टरहरू गर्न अप्ठ्यारो हुन्थ्यो। अनि त्यो टाइममा रेडियो अडियो फेरि मैले छोडेर अनि अरू
फेरि ब्याक भइएला, फेरि यसरी नै क्यारिकेचर गरिएला भन्ने सोचेको थियो नि त्यति बेला? त्यति बेलाको
के हुन्छ हुन्छ जस्तो नै लागेको थियो।
स्टेट अफ माइन्ड कस्तो थियो?
तर त्यो टाइममा पनि मलाई कमेडीभन्दा अर्को फिल्ड भन्ने अप्सन चाहिँ दिमागमा आएन, खै किन आएन चाहिँ थाहा छैन, तर आएन, आउँदै आएन, त्यो चाहिँ आएन।
आउँदै आएन है। हँसाउनुको, यो कमेडी गर्नुको खास स्ट्रेन्थ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, भन्न मन लागेको कुराहरू जिस्केर भन्न पाइन्छ एउटा भनेको जस्तो। अनि हामी टेलिभिजनहरूबाट बोल्दै गर्दा धेरै जस्तो पीडामा भइरहेको मान्छेहरूलाई पनि त्यसले खुसी दिन्छ। जस्तो म आफै बिरामी भइरहेको टाइममा मैले म्याक्सिमम् कपिल शर्माको सोहरू हेर्थेँ, अनि म त्यो रोग भुलिराखेको हुन्थेँ। अहिले हामीले पनि सायद कतिपय बिरामीहरूलाई हामीलाई हेर्दाखेरिमा उहाँहरूले आफ्नो रोगलाई भुल्न सक्नुहुन्छ होला, आफ्नो पीडालाई कम गर्न सक्नुहुन्छ होला, सायद यो नै स्ट्रेन्थ होला। किनभने अडियन्सहरूले कतिपय भेट्दा त्यो पनि भन्नुहुन्छ कि तपाईँको कमेडी हेरेर म बिरामी हुँदा बसिरहेको थिएँ भन्ने पनि हुन्छ। त्यो नै एउटा स्ट्रेन्थ होला सायद।
टु बी अनेस्ट भएर भन्दाखेरि
हजुर,
हँसाएर कमेडी गरेर बाँच्न सकिन्छ भन्ने छ कि छैन नेपालमा? के छ सिचुएसन?
यसो छ, नेपालको अहिलेको सिनेरियो हेर्दा तपाईँले चोकमा गएर जसलाई सोध्नुहोस्, हँसाउने मात्र होइन जुनसुकै पेसा गर्नेलाई सोध्नुहोस् बाँच्न सकिन्छ त भन्दैन। हरेक व्यवसाय गर्नेलाई सोध्नुहोस् होइन, अझ ट्याक्स बढिराखेको छ व्यवसाय गर्नेहरूलाई, अनि कुन बेला के हुन्छ देशको सिनेरियोहरू, कहिले के को आन्दोलन भएर पनि व्यवसाय नै मारमा परिरहेछ अथवा सामान्य परिवारकै मान्छेहरू मारमा परिरहेको छ, गरिब जनता नै मरिरहेको छ।
जुनसुकै पेसाकोलाई सोध्नुहोस् अथवा चाहे अहिले प्रधानमन्त्रीलाई सोध्नु, उहाँकै सत्ता कति दिन टिक्ने हो भन्ने दुश्मन त्यसरी बढिरहेको हुन्छ। कुनै पनि स्थिर भएर बस्न सक्ने स्थिति त यो नेपालको पोलिटिक्सले गर्दा पनि ढुक्कैले त भन्न सकिँदैन, तर आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ हरेक कुराहरू। जस्तो मैले सपना कहाँसम्मको देखेको छु र मैले कतिसम्म गर्न सकिरहेको छु, मैले त्यही अनुसारको खर्चहरू ब्यालेन्स गर्दै गएँ, मैले त्यही अनुसारको सपनाहरू देख्न थालेँ, मेरो हैसियतले भेट्नेसम्मको भने चाहिँ बाँच्नै चाहिँ गाह्रो बनाउँदैन होला। तर हरेक मान्छेको सोच फरक हुन्छ कि कसरी बाँच्ने भन्ने, अनि त्यसमा चाहिँ डिपेन्ड हुनसक्छ। अनि आफूले कहिलेसम्म र कसरी गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। जस्तो म जस्ट क्यारेक्टर मात्रै गरिरहेको छु भने चाहिँ मलाई बाँच्न गाह्रो हुनसक्छ। जस्तो अरूमा मात्रै डिपेन्ड हुनुपर्छ भने भन्न सकिँदैन कहिलेसम्म गर्न सकिन्छ। आफूले बाटोहरू चाहिँ खोतल्न सक्नुपर्छ।
जस जसोतसो जीवन धान्न सकिन्छ।
जसोतसो भन्दा पनि जस्तो हामीले अगाडिकै हाम्रो सिनियर आर्टिस्टहरूलाई हेऱ्यो भने पनि प्रायः कमेडियनहरूको लाइफस्टाइल राम्रो नै छ होइन। तपाईँ हामी जस्तो दिपक दाई दिपादी हेरौँ, म जोडीकै हेरौँ होइन, सन्तोष पन्त दाईको हेरौँ, उहाँको हुन त अरू साइड बिजनेस पनि थियो सन्तोष सरको, तर जस कमेडी मात्रै गर्ने दिपक दाईहरूको अनि हाम्रो केदार दाईको लाइफस्टाइलहरू हेऱ्यो, अब सीताराम दाईको लाइफस्टाइलहरू हेर्दा पहिलाको अनि जस बेटर नै छ। भनेको मतलब त्यसरी नै हामीले कन्टिन्यू दिन सकियो, बाटोहरू आफूले खोज्न थालियो भने चाहिँ not bad होला सायद।
नेपालको हास्य व्यङ्ग्य कमेडी चाहिँ कुन बाटोमा छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ जस्तो कमेडी जस्तो हरेक सेक्टरको एउटा चेन्जवाला फ्याक्टर पनि आउँछ र अहिले हामीले गइरहेको चाहिँ एउटा ठ्याक्कै चेन्जिङ टाइम थियो। जस्तो स्ट्यान्डअप कमेडीहरूलाई अलिकति ग्रोथ गरेर लानको लागि कमेडी च्याम्पियनले पुस गरेको थियो र त्यो बाटोमै छ अहिले। रियालिटी सोवाला बेस्ट कमेडी भएको थिएन, सिरियलवाला बेस्ट थियो, अहिले रियालिटी सोको हाइप एक लेभलको छ। अब तर यसको पनि सेचुरेसन आउन सक्छ, यसलाई पनि चेन्ज हुनसक्छ। अनि अहिले पहिलाको कमेडियनभन्दा अहिलेको कमेडियनहरू चाहिँ अलिक धेरैजना चाहिँ आफै मिहिनेत गरेर आउनेहरू हुनुहुन्छ होला सायद। पहिला सिरियलमा चाहिँ एक दुईजना लेख्नुहुन्थ्यो अनि सबै त्यहाँ काम गर्नुहुन्थ्यो, अहिले चाहिँ सबैमा आफ्नो राइटिङ प्याटर्न पनि भएको हुँदा अनि आफू पर्सनल्ली सबैजनाले ग्रोथ गर्न सक्ने चाहिँ सिचुएसन छ होला।
कन्टेन्टको हिसाबले
कन्टेन्टको हिसाबले पनि जस्तो कस्तोलाई बेस्ट भन्ने भन्ने कुराहरू त आउला होइन, जस राम्रै लाइनमा छ जस्तो लाग्छ मलाई। ह्युमर बढी भएको टाइम हो कि, जस्तो वान लाइन लेख्न भनेको एकदमै गाह्रो कुरा हो, वान लाइनर जोकहरू लेख्नको लागि चाहिँ। पहिलाको जोकहरू हेरेर नै हामी हुर्क्यौँ, हाँस्यौँ, आयौँ होइन, तर सिनेरियो हामी आइपुग्दा ठ्याक्कै चेन्ज भइदियो। अनि त्यो पहिलाको जस्तो भन्दा अहिले कमेडीको अडियन्सको रोजाइ पनि फरक भइदियो, किनभने अघि मैले भने जस्तै कपिलको सोहरू हेर्ने भने जस्तो त्योवाला अडियन्सलाई हामीले खुसी बनाउनु पर्नेछ। अनि कन्टेन्ट एकदमै अहिले प्रेसर जस्तो लाग्छ मलाई राइटिङ। पहिलाको जस्तो पहिला सिचुएसन क्रिएट गरेर 1 मिनट 2 मिनटमा हँसाउँदा हुन्थ्यो भने अहिले 30 सेकेन्डभित्र हँसाइसक्नुपर्छ। अनि त्यसमा पनि काम गरिराख्नु भएको छ सबै साथीहरूले भनेको चाहिँ राम्रै हो जस्तो लाग्छ।
त्यो नेपालको राजनीति चाहिँ अहिलेको जस्तो नभएको भए नेपालको कमेडी चाहिँ कहाँ हुन्थ्यो होला?
हजुर, कमेडी अहिलेको जस्तो उथलपुथलवाला नभएको भए कमेडी जस बढी पोलिटिकल
किनकि तपाईँहरूको कमेडीको बढी विषय नै राजनीति जस्तो देखिन्छ, नेताहरू नै देखिन्छ बढी।
त्यो चाहिँ यस्तो हो, जस्तो के कुराको मार्केटमा बढी छ चर्चा त्यही अनुसारलाई हामीले जोक गर्ने हो। अनि नेपालको सिनेरियोमा डाइरेक्टली पोलिटिक्सले नै इम्प्याक्ट पारिरहेको छ हरेक कुरालाई, भनेपछि त पोलिटिक्सको जोक गर्नु जरुरी छ। अनि जस्तो इन्डियामा बलिउडको चर्चा बढी हुन्छ, बलिउडको जोक बढी चल्छ। नेपालमा पोलिटिक्स जतिको हाइपमा अरू केही पनि छैन भनेपछि पोलिटिक्सकै जोक गर्नु, किनभने धेरै मासमा पुर्याउनु छ भनेपछि त पोलिटिक्सकै जोक चाहिन्छ।
त्यही भएर यो पोलिटिक्स यस्तो नभएको भए।
त्यो रिजनले गर्दा पोलिटिक्स होइन, पोलिटिक्स नभएको भए सायद अर्को कुराको चर्चा हुन्थ्यो होला, अनि त्यो विषयमा जोक बढी हुन्थ्यो होला। किनभने जे कुराको चर्चा छ, जे कुराको बढी हाइलाइट भइरहेको छ, त्यहाँ नै कमजोरीहरू बढी हुन्छ। हामीले कमजोरीहरू पनि भेट्ने ठाउँ त्यहीँ भेटिन्छ। चर्चामै नभएको मान्छेको कमजोरी नै कसैलाई पनि थाहा हुँदैन, चर्चामा भएको मान्छेको कमजोरी थाहा हुन्छ भने जस्तै सेक्टर पनि त्यही हुन्थ्यो। अनि पोलिटिक्स नभएर अर्को भएको भए त्यहाँको विकनेसहरू बढी हुन्थ्यो र समाजलाई त्यसले इम्प्याक्ट पारिरहेको हुन्थ्यो, त्यही विषयमा कमेडी हुन्थ्यो।
ओके, हाम्रो यो कार्यक्रममा चाहिँ अर्को एउटा नयाँ दुईवटा सेगमेन्ट छ, एउटा राइट now, अर्को बिहाइन्ड the scene.
हजुर, Okay
अहिले हामी राइट now भन्ने सेगमेन्टमा जान्छौँ। म तपाईँलाई केही प्रश्नहरू सोध्छु अनि तपाईँले त्यसको आफ्नो राइट नाउको तत्कालको फिलिङ भन्नुपर्ने हुन्छ त्यो प्रश्नलाई लिएर।
ओके, तत्काल एन्सर दिनु। ओके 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 ओके।
प्रधानमन्त्री बालेन्द्र शाह।
युवाहरूको आश,
हजुर, हस्।
युवाहरूको आश।
हर्क साम्पाङ।
हर्क साम्पाङ एउटा राम्रो मनको मान्छे हो जस्तो लाग्छ, तर कतिपय कुराहरू चाहिँ नबोलिदिए हुन्थ्यो जस्तो लाग्छ, तर बोलिदिनुहुन्छ भनेको केही कुराहरू चाहिँ उहाँले आफूलाई नै आफूले उहाँले अध्ययन गर्नुपर्छ कि केही कुराहरू चाहिँ सुधार्नुपर्ने छ कि भनेर आफैले आफूलाई अध्ययन गर्नुभयो भने चाहिँ अझ बेटर हुन्छ होला, नभए चाहिँ अझ बढी आश गरेको नेता हो उहाँ पनि।
सुदन गुरुङ गृहमन्त्री अहिले,
एउटा एक्सन ओरिएन्टेड नेता, एक्सनमा झ्याप्पै गइहाल्ने नेता, नडराउने निडर।
गगन थापा,
गगन थापा डिप्लोमेटिक मान्छे हो, अनि नलेज भएको, एक त अवसर नपाएको जस्तो लाग्छ, अभागी पनि भन्न मिल्छ होला,
अभागी,
अभागी भन्छु म चाहिँ।
केपी शर्मा ओली,
गफाडी ठ्याक्कै दिमागमा आयो।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा मलाई उहाँ चाहिँ सोझो हो जस्तो लाग्छ, तर उहाँलाई इसारा गर्ने मान्छे चाहिँ अलिक बाठो हो कि चलाक हो कि अलिक गलत परे हो कि जस्तो लाग्छ। नत्र भने उहाँ खै किनभने मिडियामा पनि काहीँ बोलेको देखिँदैन, एक त कतै केही एक्टिभ देखिँदैन, उहाँ सायद सोझो हो कि जस्तो लाग्छ। पर्सनली त मैले कसैलाई पनि भेटेको छैन, यत्तिकै मैले मिडियामा देखेको भरमा भन्दा चाहिँ।
कुलमान घिसिङ,
कुलमान घिसिङ एउटा काम गरेर प्रुफ गरिसकेका मान्छे, त्यति नै भनौँ।
राज्यसभा सभापति रवि लामिछाने,
लकले धोका दिएको भन्न मिल्छ होला कतिपय अवस्थामा, अनि एउटा राम्रो लिडर हो जस्तो लाग्छ, किनभने टाइमिङ चिन्न सक्ने मान्छे होला सायद। किनभने अहिले जुन किसिमले उहाँले बालेनलाई अगाडि सारेर पार्टीलाई एउटा नम्बर 1 बनाउनु भएको छ, त्यो त्यागी पनि हो, अनि जस्तो टाइम चिन्न सकेको पनि हो जस्तो लाग्छ,
समयलाई चिन्न सकेको,
समयलाई चिन्न सकेको भनेको एउटा लिडरमा हुनुपर्ने क्वालिटी हो जस्तो लाग्छ।
प्रचण्ड,
प्रचण्ड बाठो मान्छे हो, तर कहिलेकाहीँ काग बाठो भयो भने के खान्छ भने जस्तो त्यो चाहिँ हो कि सायद। अनि खै किन किन उहाँले जुन किसिमले यत्रो जनआन्दोलन गर्नुभयो, सायद जनताकै लागि भनेर जनआन्दोलन गर्नुभएको थियो होला, तर कहाँनिर चुक्नुभयो अथवा पछि गएर उहाँलाई स्वार्थ पलायो कि के भयो, उहाँले गर्न सक्नु भएन। एउटा फेलियर लिडर नि भन्न मिल्छ होला, किनभने उहाँले जति पनि मान्छेहरू ल्याउनु भएको थियो कसैलाई पनि बचाउन सक्नु भएन। भनेको एउटा लिडरमा हुनुपर्ने केही त आँटेर गर्नुभयो, तर टिम बचाउन नसक्नु भनेको पनि एउटा लिडर फेल हो जस्तो लाग्छ मलाई।
अहिलेसम्म तपाईँले गर्न नपाएको तर एकपटक स्टेजमै उतार्न मन लागेको व्यक्तित्वको हो?
हजुर, क्यारेक्टर अहिले तत्काल अलिक अगाडि चाहिँ मलाई बालेन शाह हो, तर उहाँको भोइसहरू नै धेरै नसुनिएको हुँदाखेरिमा कसरी गर्ने के गर्ने भन्ने कन्फ्युजन भइराखेको हो। अनि जस्तो उहाँ नै कहीँ अगाडि हुनुभयो भने चाहिँ म जसरी पनि उहाँको क्यारेक्टर गर्छु, तर उहाँ नै अगाडि चाहिँ हुनुभयो।
बालेन शाहकै अगाडि बालेन शाहको क्यारेक्टर गर्न मन छ,
उहाँ नभइकन चाहिँ मलाई गर्नु मन छैन, तर उहाँ नै अगाडि हुनुभयो भने चाहिँ म बालेन शाह गर्छु।
बालेन शाहकै अगाडि बालेन शाहको क्यारेक्टर,
उहाँ अगाडि हुनुभयो भने चाहिँ गर्छु म।
त्यो तपाईँको धोको।
कुनै प्लेटफर्ममा उहाँ अगाडि हुनुभयो भने चाहिँ पक्कै पनि म बालेन शाह गर्छु।
ओके, यो तपाईँको धोको पनि पुरा होस्।
हस्, त्यसको लागि बालेन शाह एक्टिभली हिँड्नु पऱ्यो।
भाइरल हुने कि विवाद हुने, विवादित हुने?
दुइटै नहुने खास चाहिँ, किनभने भाइरल पनि सर्ट टाइमको लागि बनेको ओड हो, अनि विवादित भनेको त यसै पनि म विवादमा आउन चाहन्न।
ताली कि ट्रोल?
ताली
ताली।
भोकै चाहिँ होइन, तर ट्रोलभन्दा ताली बेस्ट।
कुनै त्यस्तो रोस्ट जुन अहिले सम्झिँदाखेरि नगरेको भए हुन्थ्यो भन्ने लाग्छ,
मैले गरेको चट्टै दिमागमा त आएन, जस्तो सायद छैन कि अरूलाई लाग्न सक्छ, मलाई नलागे आउन सक्छ, ठ्याक्कै त छैन होला।
तपाईँले गरेको कुनै क्यारिकेचर, कुनै व्यक्तित्वको क्यारिकेचर जसको चाहिँ रियाक्सन एकदमै मेमोरेबल थियो कि,
अगाडि हुँदा त्यस्तो भयङ्करै पनि छैन होइन, तर मलाई
जसको क्यारिकेचर गर्नु भएको छ तपाईँले जीवनमा, तीमध्ये को कोसँग तपाईँको डाइरेक्ट भेट भएको छ?
अहिले त म्याक्सिमम् नै म जो अगाडि हुनुहुन्छ उहाँकै क्यारेक्टर गरिरहेको हुन्छु।
हो।
मेरो भेटै नभएको भनेको तपाईँ के नेताहरूको कुराहरूमा हो, नभए भने चाहिँ जस्तो मलाई आर्यन दाईको गर्ने मजा आएको थियो, अनि उत्सव रसाइली दाईको मजा आएको थियो, सबै क्यारेक्टर गर्दा म आफू चाहिँ इन्जोय गरिरहेको हुन्छु, किनभने आफैले इन्जोय गरेन भने त अरूले पनि इन्जोय गर्दैन। अनि त्यस्तो भएर ठ्याक्कै एउटा स्पेसिफिक भन्ने चाहिँ छैन। अर्को सबैभन्दा मलाई
बेस्ट रियाक्सन तपाईँलाई जसको क्यारिकेचर गर्नुभयो तिनीले भेट्दाखेरि र तिनीकै अगाडि क्यारिकेचर गर्दाखेरि तिनीहरूले दिने रियाक्सन चाहिँ कस्तो हुन्छ?
त्यो त सबैले इन्जोय गर्नुहुन्छ, त्यो
अलिकति तपाईँले सम्झिने खालको रियाक्सन,
एकदमै चिल गर्ने।
कमेन्ट।
बले दाई एकदमै मजाले इन्जोय गर्ने हो जस्तो लाग्छ बले दाई अनि जिग्री दाईहरू, सिरियलको कलाकारहरू, कमिकहरू, किन उहाँहरू आफू पर्सनल लाइफभन्दा पनि क्यारेक्टर हो। अनि क्यारेक्टरमा मान्छे जस्तो तपाईँको क्यारेक्टर अर्को कुनै छ भन्दा क्यारेक्टर गर्दा त मजा आउँछ, तर तपाईँ नै बनेर केही कुराहरू गर्दाखेरिमा चाहिँ कतिपय कुराहरू चाहिँ यो कमजोरीहरूलाई औँल्याइदिरहेको हुन्छ नि त क्यारेक्टरमा त। अनि त्योमा चाहिँ काहीँ कतै अप्ठ्यारो लाग्न सक्छ। कसैले मेरो क्यारेक्टर गर्यो भने चाहिँ अप्ठ्यारो लाग्न सक्छ मलाई पनि, तर मैले गरेको कुनै क्यारेक्टर गरेँ भने त म बढी इन्जोय गर्छु नि त। त्यो भएर सायद उहाँहरूको अर्को क्यारेक्टर भएको हुँदा उहाँहरूले बढी इन्जोय गर्नुहुन्थ्यो होला।
तपाईँ आफैलाई चाहिँ सबैभन्दा झुर लागेको
मैले गरेको
क्यारेक्टर पर्फर्मेन्स के कुनै क्यारेक्टरको?
पर्फर्मेन्स कहिलेकाहीँ हुन्छ। मैले त्यो एकचोटि सेक्युरिटी गार्ड गरेको थिएँ मैले, त्यो अलिक अगाडि नै, धेरै अगाडिको कुरा हो। त्यो चाहिँ यो चाहिँ मेरो लागि होइन जस्तो भएको थियो, त्यो जस मेरो लागि चाहिँ त्यो ड्यामेज थियो। कहिलेकाहीँ हुन्छ। अनि अस्ति पनि एउटा तनाव भएको थियो
कोही रिसाएको छ?
क्यारेक्टर गर्दा, क्यारेक्टरै गर्दा छैन,
क्यारेक्टरै गर्दा भन्नाले त रोस्ट गर्दा
कमेडीमा कहिलेकाहीँ हुन्छ, तर त्यो फेरि बुझेर पछि सटल भइहाल्छ। रिसाएको भन्दा पनि कहिलेकाहीँ जस्तो मैले भनेका कुरा र उहाँले लिएको तरिकामा फरक पऱ्यो भने चाहिँ अप्ठ्यारो हुनसक्छ।
त्यस्तो मिसअन्डरस्ट्यान्डिङ कोसँग भएको छ?
पहिला एकचोटि आँचल शर्मासँग भएको थियो, त्यो धेरै अगाडिको कुराहरू, त्यो धेरै एन्सर पनि गरिसकेका कुराहरूले गर्दा त्यस पछाडि उहाँले पनि बुझ्नुभयो र मैले भन्न खोजेको कुरा रङ थिएन, त्यसले गर्दा त्यो अप्ठ्यारो भएन।
100वटा क्यारेक्टर कि एउटा आफ्नै ओरिजिनल क्यारेक्टर?
अहिले राइट नाउकै सेगमेन्टमा छौँ होइन हामी, अहिलेलाई त मेरो 100वटा क्यारेक्टर भन्छु
100वटा क्यारेक्टर।
अहिलेलाई त, किनभने अहिलेको राइट now चाहिँ मलाई आफ्नै क्यारेक्टर चाहिँ जस्तो सर्ट टाइममा भन्दा पनि अलिकति बढी टाइम दिएर गराउन मन छ, किनभने अहिले त तत्काल तत्काल रियाक्ट गर्नुपर्ने हुन्छ। अनि आफ्नै क्यारेक्टर चाहिँ एउटा राम्रै बनोस्, अनि त्यसको लागि चाहिँ टाइम, किनभने राम्रो क्यारेक्टर गर्नको लागि टाइम चाहिन्छ।
यदि एउटा मात्र रोज्नु पर्यो भने आवाज, हाउभाउ कि टाइमिङ?
एउटा पात्र
एउटा मात्रै रोज्नु पर्यो भने आवाज, हाउभाउ कि टाइमिङ?
कमेडीको लागि टाइमिङ हो बेस्ट, सबैभन्दा जरुरी भनेको चाहिँ, तर क्यारेक्टरमा पनि सबै कुराहरू जरुरी छ। फेरि आवाज, हाउभाउ, टाइमिङ सबै कुराहरू जरुरी छ। जस्ट कमेडीको लागि मात्रै चाहिँ टाइमिङ मात्रै भयो भने पुग्छ, तर क्यारेक्टर गर्न चाहिँ तिनवटै कुरा चाहिन्छ।
तिनवटै कुरा चाहिन्छ। रोस्ट गर्ने कि रोस्ट हुने?
जे भए नि हुन्छ, मलाई त्यो इन्जोय नै लाग्छ त्यो, किन अहिले कमेडी बासमा मलाई उडाउने रोस्टहरू म आफै लेखेर दिइरहेको हुन्छु, त्यो भएर रोस्ट हुन पनि मलाई अप्ठ्यारो हुँदैन। अनि रोस्ट गर्न त अब पेसा नै यही छ, रोस्ट गर्न नि मजा लागिहाल्छ।
अहिले नेपाली राजनीतिको सबैभन्दा ठुलो कमेडियन को हो भन्ने लाग्छ?
अहिलेको राजनीतिको को छ अहिले त्यस्तो अलिक झट्टै दिमागमा चाहिँ आएन मलाई त्यस्तो धेरै
तपाईँहरूलाई पनि हँसाउने
अहिले होइन। संसद भवनमा कतिपय क्रियाकलापहरू देखिन्छ, तर पर्टिकुलर यही व्यक्ति भनेर चाहिँ भन्न, किनभने त्यस्तो धेरै हरकतले हँसाउनु भन्दा नि बोलीले हँसाउँदा मजा हुन्छ, त्यही भएर त्यस्तो धेरै हुन्छ जस्तो लाग्दैन अहिलेको टाइममा, दिमागमा आएन मेरो।
दिमागमा आएन कि भन्न डराउनु भयो?
होइन, भन्न डराउने भन्दा पनि दिमागमा अहिले आएन,
गाली खाइएला भन्ने डर
त्यस्तो पनि छैन। गाली कहिले
मनमा त कुनै पात्र होला तर नभनिहालौँ जस्तो।
छैन छैन, जति उक्सायो नि भन्दिनँ।
हँसाउने कि सोच्न बाध्य बनाउने?
कहिले हँसाउने कहिले सोच्न बाध्य बनाउने, किनभने दुवै खालको पर्फर्मेन्सहरू गरेको छु जस्तो लाग्छ। अनि हँसाउँदा हँसाउँदै सोच्न बाध्य बनाउने अझ मजा आउँछ।
तपाईँले अनेक क्यारेक्टरहरू गर्नुभयो, तपाईँ आफैलाई सबैभन्दा बेस्ट लागेको क्यारेक्टर कुन हो अहिलेसम्म गरे मध्ये?
मलाई मिमिक्री भन्दा पनि जस्तो मजा लाग्ने चाहिँ उस जस्तो यो जेन्जी आन्दोलन पछाडि हामीले एउटा 3 पुस्तावाला एक्ट गरेको थियौँ। अनि भनेको मतलब पहिला पञ्चायतको लागि लड्नुभयो, पछि जनयुद्धको लागि लड्नुभयो र अहिले जेन्जी आन्दोलनमा लडेर पनि जस मान्छेहरूको ज्यान गएको थियो, शहीद हुनु परेको थियो, त्यो बेसमा गरेको एक्ट थियो। मलाई त्यो होल एक्ट नै मजा लाग्छ। इमोसनल एक्ट थियो, तर त्यहाँ उठाइएका कुराहरू पनि एउटा किसिमको जस पछिसम्म पनि हेर्नको लागि, अनि जस्तो पुस्तान्तरणका कुराहरू पनि थिए, त्यो भएर चाहिँ त्यो क्यारेक्टर मजा आउँछ। र मिमिक्रीमै चाहिँ जस्तो मलाई स्वामी हरिदासको मजा लाग्छ।
कसको?
स्वामी हरिदास कति अपडेट हुनुहुन्छ हुनुहुँदैन, जोस उहाँ रेडियो नेपालहरूमा प्रवचनहरूमा प्रख्यात हुनुहुन्छ। अनि त्यो क्यारेक्टर चाहिँ मजा आउँछ मलाई, मजा लाग्छ। मैले एकपटक मात्रै गरेको छु गेटअप, दुईपटक गरेको छु मैले, अनि त्यो पनि गाई जात्रामा गरेको छु, त्यस्तो धेरै मासमा पुगेको छैन, तर त्यो क्यारेक्टर चाहिँ मजा लाग्छ मलाई।
मजा आउँछ क्यारेक्टर। थोरै के सुनौ, अलिक सिरियस गम्भीर भइरहेछ
त्यो क्यारेक्टर आफैमा गम्भीर छ, प्रवचन होला हो। त जीवनमा के छ भने त जन्म र मृत्यु इन्टरभ्यू भनेको यस्तै हुन्छ, त्यो यस्तो होला म रेडियो नेपालमा मैले चाहिँ बिहान बिहानै सुन्थेँ।
यस्तो खालको।
यो चाहिँ मैले जस्तो मिमिक्री हो स्टार्ट गरेको छु भन्ने पनि थाहा नहुँदा गरेको क्यारिकेचर चाहिँ रहेछ यो।
राइट now तपाईँलाई, राइट now है मैले भनिरहेको छु, तपाईँलाई एकदमै गर्न मन लागेको क्यारेक्टर तत्कालै?
अहिले तत्कालै अहिले त्यस्तो छैन होला, त्यस्तो भयो भने पनि म सरप्राइज नै राख्छु अहिलेलाई त। एकैचोटि स्टेजमै फ्ल्यास हुँदा रमाइलो हुन्छ, अहिलेलाई छैन।
ए ठ्याक्कै अहिले छैन,
अहिले स्टेजमै फ्ल्यास होस्, किन अहिले यहाँ भने अर्कोले गरिदिन्छ नि।
स्टेजै फ्ल्यास गर्ने त्यो पनि गाह्रो छ है, क्यारेक्टर जोगाउनु पनि गाह्रो छ।
अहिले त यो होइन, यो त रमाइलो हो, किनभने सबैले आफ्नो तरिकाले गर्नुपर्ने हुन्छ, अनि मार्केट यही हो, अनि सबैजना बाँच्नुपर्छ, त्यही नै हो।
तपाईँलाई सबैभन्दा बढी तपाईँको मन पराएको क्यारेक्टर कुन लाग्छ?
अडियन्सले खै अब यो चाहिँ अडियन्सको टेस्ट सबैको फरक फरक पनि हुन्छ। अनि अर्को बढी म्याक्सिममले भन्ने चाहिँ फर्स्टमा गरेको अथवा फर्स्टमा नोटिस भएको क्यारेक्टर भएर पनि होला सायद प्रकास सुवेदी दाईको चाहिँ बढी भन्नुहुन्छ, तर कतिलाई भस्मीडनको मन पऱ्यो भन्नुहुन्छ, कतिलाई अर्को क्यारेक्टर, त्यो जस डिफ्रेन्ट डिफ्रेन्ट पनि हुन्छ। कतिपय चाहिँ नारायण पोखरेलवाला क्यारेक्टर बेस्ट थियो भन्ने पनि हुनुहुन्छ, त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट नै छ।
प्रकास सुवेदीको रियाक्सन चाहिँ के थियो प्रकास सुवेदीको क्यारेक्टरमा पहिलोपटक?
प्रकाश दाई फर्स्टमै त मैले उहाँको रियाक्सन देख्न पाइनँ होइन, जस पछि उहाँले मलाई चाहिँ एकदमै राम्रोसँग एप्रिसिएट गर्नुहुन्छ। अनि प्रकाश दाईसँग चाहिँ मेरो पुरानो चिनजान पनि हो। अनि मैले कलाकारी जस्तो म युट्युबरबाट कलाकारितामा सिफ्ट हुँदै गर्दा चाहिँ उहाँकै सिरियलबाट डेब्यू गरेको थिएँ, अनि त्यो भएर पनि उहाँले सायद मेरो अहिलेको यो ग्रोथहरूमा चाहिँ उहाँ खुसी हुनुहुन्छ होला, र मलाई भेट्दा पनि त्यो व्यक्त गर्नुहुन्छ, त्यो भएर सायद उहाँ ह्याप्पी नै हुनुहुन्छ। उहाँको सोमा पनि म गएको थिएँ, अनि त्यहाँ पनि उहाँले त्यही क्यारेक्टर गर्नु लगाउनु भएको थियो फर्स्ट इन्ट्रीमा भनेपछि पक्कै पनि उहाँ खुसी हुनुहुन्छ।
प्रकास सुवेदीले
हजुर
सुन्दर खनालसँग इन्टरभ्यू लिँदै गर्दाखेरि
हजुर।
यतिखेर एउटा कुनै प्रश्न सोध्नु पर्यो भने त्यो के हुन्थ्यो यदि तपाईँले प्रकास सुवेदी बनेर सोध्नु पर्यो भने? सुन्दर खनाललाई आफैलाई प्रश्न सोध्नु पर्यो भने?
अहिलेको टाइममा आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम हेल्पट र म हुँ होइन त चिप्ल्याउने अङ्कल। आजभोलि त मैले भन्दा पनि नेपालका कमेडियनहरूले बढी चिप्ल्याउन थालेका छन्। त्यसै सन्दर्भमा एकजना कमेडियन सुन्दर खनालले चिप्ल्याउने सो कमेडी बाज लिएर आएका छन्। सुन्दरजी, यसरी मान्छेलाई रोस्ट हान्दै गर्दा आनन्द मिल्छ होइन? अर्काको घरबार बिग्रेका कुरा गरेर पेट पाल्ने मान्छे भन्न मिल्छ होइन तपाईँलाई? यस्तै हुन्थ्यो
है
ए हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला।
रमाइलो रमाइलो रमाइलो, गजबै भयो। अब हामीसँग अर्को एउटा सेगमेन्ट छ बिहाइन्ड the scene भन्ने।
हजुर, ओके
म त्यहाँ तपाईँहरूकै के तपाईँकै केही तस्बिर देखाउँछु अनि हामी त्यो तस्बिरसँग जोडेर त्यसको ब्याक स्टोरी र त्यो क्यारेक्टरको कुरा गर्छौँ।
ओके Okay sure.
तपाईँलाई पहिलो तस्बिर
यसको यो कति वर्ष अगाडि होला भन्दा यो 5-6 वर्ष अगाडि होला सायद यो। अनि यो फोटोसुट गर्ने चक्कर चलेको थियो, एउटा दाइले भर्खर भर्खर क्यामेराहरू किनेर स्टुडियो बनाइराख्नु भएको थियो, अनि त्यो टाइममा खिचेको फोटो।
हिरो बन्ने रहर पनि छ फिल्मको, अहिले त कमेडियनहरू ब्याक टु ब्याक नेपाली सिनेमाको लिड रोलमा देखिरहेछन्।
त्यस्तो धेरै त्यस्तो रहरै त छैन, अनि त्यस्तो रहर नै त छैन मलाई, तर भोलि कुनै कथा बोक्नु पऱ्यो भने चाहिँ I'm ready, त्यो नै होला।
ठ्याक्कै रहरै भन्ने चाहिँ छैन, म त्यस्तो केही थियो कि भनेर नि तस्बिर हेर्दाखेरि त।
रहरै भने छैन, होइन छैन छैन, चटाके उमेर भनौँ न, त्यो उमेरको बेग होला सायद।
त्यो मलाई चाहिँ तपाईँको त्यो नाम पनि सुन्दर, अनि मैले चाहिँ सिनेमा हलमा गएर
हजुर, हेरेको चलचित्र सुन्दर मेरो नाम।
त्यति बेला सुन्दर मेरो नाम त्यो बेलामा हेरेको याद आउँछ क्या त्यो भएर।
हजुर हजुर, ओके। यो के यो चाहिँ टेलिभिजनमा कमेडी सो स्टार्ट गर्ने टाइमको हो। अनि यो हाम्रो जनता टिभीबाट रन हुन्थ्यो प्रोग्राम, नेपाली कमेडी सोको क्यारेक्टरको हो। यो थम्बनेलको लागि खिचेको फोटो हो खास। अनि यो चाहिँ म हाम्रो सहचालकहरूको भूमिकामा थिएँ। अनि त्यो बेलाको फोटो हो यो चाहिँ।
यो क्यारेक्टरलाई कसरी सम्झिनुहुन्छ?
यो जस्ट मेरो टेलिभिजनमा फर्स्ट कमेडी गरेको प्रोग्रामको कमेडीको क्यारेक्टर हो। त्यो जस्ट मेरो लागि एउटा टर्निङ पोइन्ट नै भन्न मिल्छ होला, त्यसरी हेर्दा चाहिँ
टर्निङ पोइन्टै हो। के थियो यसको क्यारेक्टरको थोरै अलिकति स्मरण गरौँ न थोरै।
भन्न मिल्छ होला। त्यति धेरै डिटेलिङमा त सम्झिनँ मैले। त्यही जस्तो यो दसैँको टाइममा हामीले सुट गरेको थियौँ, अनि दसैँमा जस काठमाडौँबाट गाउँ लिएर जाने गाडीको सहयोगीको भूमिकामा थिएँ, अनि त्यही थियो होला सायद। यो त हाम्रो ऋषि दाईको प्रोग्रामको हो, ऋषि धमला दाईको। अनि जनता जान्न चाहन्छन् सुजिता दी र म थियौँ, त्यही नै हो। यसको दुईवटा
ऋषि धमलाको गर्नुभयो कि भन्नु तपाईँले?
छैन, ऋषि दाईको प्रोग्राम गरेको छैन, छैन छैन।
ऋषि धमलाकै अगाडि त गर्नु भएको छैन होइन? सुमन कार्कीजीले
किनभने त्यो कसैले गरेर हिट भइसकेको क्यारेक्टरहरू फेरि अर्कोले कपी गर्दा राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
गर्दाखेरि त्यही भएर तपाईँ त्यस्तो चाहिँ गर्नुहुन्न, रोज्नुहुन्न।
त्यस्तो गर्दैन म, त्यस्तो रोज्न चाहन्न म।
ए ओके, आफ्नो पनि अरूले नरोजोस् भन्ने लाग्छ कि?
ओके, होइन त्यस्तो त लाग्दैन, जस कसैले गरिराख्नु भएको छ भने त्यो उहाँहरूको कुरा हो, तर म आफू चाहिँ सकेसम्म त्यस्तो नहोस् भन्न चाहन्छु। यो त केही होइन, हेर्नु यो हरकत हो, यो एआईको दुरुपयोग भनौँ मेरो लागि चाहिँ, अरू केही होइन।
हेरौँ त ल,
यो जस्ट मैले के हाल्नु हाल्नु भएको थियो, जस्तो पेजमा नहालेको धेरै भइरहेको थियो, अनि पेजमा एउटा फोटो हालिदिउँ।
तस्बिरहरू तपाईँको देख्दाखेरि त त्यो हिरो बन्ने हुटुटी नेपाली सिनेमाको।
यो होइन नि, एआईबाट मैले के बनाइदिएँ यत्तिकै भनेको थिएँ मैले, होइन यसलाई रफ टफ टाइपको कुनै क्यारेक्टर लुक्स निस्किन्छ कि,
तपाईँ हेर्नु त नाम चाहिँ सुन्दर हुनुहुन्न त,
अनि त्यो कमेन्टमा आइहाल्छ। अनि जस्तो क्यारेक्टर केही लुक्स निस्किन्छ कि भनेर पनि ट्राई गरेको थिएँ। अनि यसो हेर्दाखेरि यो त ट्रक ड्राइभर पार्ट 2 बन्यो भने चाहिँ यो जान्छ होला। अनि यो एआईको दुरुपयोग हो,
दुर्भाग्य हो।
दुरुपयोग हो यो। ओके, यो चाहिँ हाम्रो कमेडी दरबार अहिले सिजन 3 कै प्रोमो सुटको टाइम थियो। अनि सबैजनाले फोटो खिचिरहेको थियो यत्तिकै माथि बसेर, अनि मेरो पनि पालो आयो अनि खिच्या हो जस्ट, त्यही नै हो।
प्रधानमन्त्री बालेन शाहको होइन त?
त्यो चाहिँ होइन, यो जस्ट लुक्स त्यस्तो देखिन पुग्यो हो।
लुक्स त्यस्तै देखिन्छ त।
जस्तो त्यहाँ चाहिँ हामी यस्तो थियो, जस्तो संसद भवन हो हो हो
त्यो त अघि तपाईँले बालेन शाहको क्यारिकेचर गर्ने त्यो धोकोको कुरा गर्नुभयो, अनि ठ्याक्कै यो तस्बिर हेर्दाखेरि फेरि
जस्तो संसद भवनको थिममा हामीले प्रोमो सुट गरिरहेको थियौँ। अनि यो कालो कोटहरू सबै त्यो हाम्रो टिमले डिसाइड गरेको गेटअप हो। अनि अब त्यसमा चस्मा र टोपी त त्यही नै थियो, त्यत्तिकै नै संसदवाला क्यारेक्टरमै थियो। अब जस्ट चस्मा लगाउँदाखेरिमा अब त्यो लुक्स कता कता हो कि हो कि जस्तो, किन एक त दारी पालेको भएपछि दारी हुने बित्तिकै अहिले सबैले आफूलाई बालेन शाह सोचेर चुनावमा त लड्न हिँडेको थियो क्या मान्छेहरू, अनि त्यो भएपछि यत्तिकै त्यो लाग्यो होला। तर जस उहाँ अगाडि हुनुभयो भने चाहिँ पक्कै पनि म क्यारेक्टरमा उत्रिन्छु। कुनै प्रोग्राममा बालेन शाहजी अतिथिको रूपमा आउने र म त्यहाँ पर्फर्म गर्दैछु अथवा त्यस्तो केही टाइमिङ त्यस्तो मिल्यो भने चाहिँ पक्कै पनि म बालेन शाह क्यारेक्टर गर्छु।
आज थोरै त्यसको प्रोमो
होइन अहिले त्यस्तो त नगरौँ, किनभने मैले प्र्याक्टिस त गर्नुपर्छ।
ए भने प्र्याक्टिस गरिसक्नु भएको छैन,
जस्ट यत्तिकै पनि म त्यो क्यारेक्टरलाई यत्तिकै फिस्टा तरिकाले पनि फाल्न चाहन्न, त्यही भएरै उहाँ नै अगाडि हुनुहोस् भन्ने मेरो चाहना हो।
उहाँकै अगाडि मात्रै गर्ने, स्टेजमा पनि नगर्ने।
उहाँ अरू बेला चाहिँ नगर्ने, त्यो किनभने त्यो फिस्टा नै जान्छ अगाडि गऱ्यो भने चाहिँ।
अरे
उहाँ नै अगाडि भयो भने इम्प्याक्ट पनि हुन्छ र भन्न चाहेका कुराहरू खुलेर भन्न पनि त्यहाँ मजा आउँछ यत्तिकै भन्दाखेरिमा।
ठिक हो।
किनभने जुन किसिमको अहिले जमात पनि छ, हामीले कमेडीमा बोल्दाखेरिमा कतिपय
अहिले उहाँको सरकारको पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ तपाईँ त राजनीतिलाई पनि राम्रोसँग फलो गर्ने मान्छे
अहिलेको सिनारीलाई नै हेर्दाखेरिमा चाहिँ जस्तो त्यति धेरै फ्रस्ट्रेसनमै पुगिहाल्नुपर्ने पनि छैन र त्यति धेरै ह्याप्पी नै भइहाल्नुपर्ने सिचुएसन पनि देखिँदैन, किनभने भर्खरै गइराख्नु भएको छ, कतिपय कुराहरू हामीले सोचे जस्तो भइरहेको छैन होला। तर अहिले नै होपलेस पनि नहौँ, किनभने योभन्दा अर्को बेटर अप्सन पनि छैन अनि यसलाई हेर्नु नै पर्छ। तर त्यो भन्दै गर्दा फेरि उहाँहरूलाई जे पनि गर्न छुट पनि छैन, जनताको चाहना इच्छा र कतिपय कुराहरूमा उहाँहरू चुक्नु पनि भएको छ जस्तो लाग्छ। त्यसलाई पनि उहाँहरूले अब सुधार्दै लैजानु होला।
जस्तो।
अनि जस्तो पनि म भन्दिनँ अहिले, त्यो सबै जनतालाई पनि थाहा छ, अनि जस उहाँहरूले पनि सायद त्यो थाहा पाइराख्नु भएको छ होला, त्यही भएर उहाँहरूले आफ्नो गल्तीलाई पनि जो सुधार्दै हुनुहुन्छ।
ए ओके, ए
जस्तो 3% कर लगाएको कुरालाई पनि उहाँहरूले फेरि क्यान्सल गर्नुभएको छ भनेपछि उहाँहरूको आफ्नो कमजोरीहरूलाई पनि सुधार्नुहुन्छ होला।
ए हो
अनि त्यति धेरै ह्याप्पी पनि हुनुपर्ने सिचुएसन छैन र दुःखी भइहाल्नुपर्ने पनि छैन र जस राम्रो गर्नु होला, किनभने तपाईँहरूलाई नै हामीले जनताले लास्ट अप्सन सोचेर पठाइरहेको छ अहिले। अनि तपाईँहरू नै फेल हुनुभयो भने चाहिँ जनताहरू अति नै निराश हुन्छ। जुन किसिमको अहिले आत्मदाहको फ्रस्ट्रेसनका कुराहरू बढिरहेको छ, हुन त पहिलाको सरकारमा नै हुन्थ्यो, तर अहिलेको चाहिँ अन्तिम आशा भएर यो सरकारले चाहिँ ढुक्कै नै गर्छ भनेर आश गरिरहेको थियो र यो टाइम पनि त्यो बेटर रिजल्ट नदेख्दै गर्दा चाहिँ जनताहरू अझ धेरै निराश हुनुहुन्छ होला पहिलाको सरकारमा भन्दा। यो चाहिँ हाम्रो पूर्व नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाजीको क्यारेक्टरमा थिएँ। अनि हाम्रो मिस पबीजी हुनुहुन्छ, सुदूरपश्चिमकै उहाँ नेता हुनुभएको हुनाले, हुन त देशकै प्रधानमन्त्री पनि हुनुहुन्छ, तर सुदूरपश्चिमबाट बिलोङ्स गर्ने हुनाले पबीजीलाई पनि हामीले सुदूरपश्चिमकै गेटअपमा ल्याएका थियौँ। अनि एकदमै रुचाइएको क्यारेक्टर थियो।
यतिखेर शेरबहादुर देउवाले केपी ओलीलाई के भन्दै होलान्?
हजुर हजुर,
कस्तो कुरा गर्नुहोस् यार, म नेपाल आउँदैछु, त्यहाँ चाहिँ तपाईँ त जेल गइसक्नु भएको छ, त्यहाँ जेल के कस्तो छ कसो छ, त्यहाँ सफाहरू गर्नुपर्ने के छ भनिदिइराख्नु होला, मलाई पनि आउने बित्तिकै सबै हाल्छन् होला।
यही नै हुन्छ होला, त्यही केपी ओलीलाई नै भन्नु पर्यो, अनुभवीलाई सोध्नुहुन्छ होला।
यस्तो केही गफ होला है।
ओके, यो चाहिँ हाम्रो कमेडीको पिता हरिवंश आचार्य दाई हुनुहुन्छ र म मदन कृष्ण श्रेष्ठ दाईको क्यारेक्टर ट्राई गरिरहेको थिएँ। अनि हाम्रो महजोडी कुनै हालतमा पनि छुट्टिँदैन भनेर हक गर्दाको सिन हो एउटा। एकदमै म जस कमेडीको आश्रममा गएर शरण लिइरहेको छु जस्तो क्षण छ यो चाहिँ। मेरो लागि यो बेस्ट मोमेन्ट थियो।
एकदम बेस्ट हुन्थ्यो।
जस मदन दाईकै अगाडि पनि गरेको छु मैले गर्न चाहिँ, मदन दाई र हरि दाई नै हुनुहुन्थ्यो कमेडी क्लबमा पर्फर्म गर्दा, तर यो टाइममा चाहिँ मदन दाई हुनुहुन्थेन। तर मेरो लागि यो बेस्ट मोमेन्ट थियो, किनभने त्यो हक हामी जुन फिल्डमा आइरहेका छौँ अनि यो कमेडी सेक्टरले नै मलाई अँगाले जस्तो लाग्छ। त्यो चाहिँ उहाँ चाहिँ कमेडियन मात्रै हुँदैन, कमेडी सेक्टरै जस्तो लाग्छ म जोडीहरू चाहिँ।
मदन कृष्ण श्रेष्ठको पनि थोरै सुनौ न, के भन्छन् होला उनले हरिवंश आचार्यलाई?
अनि यो सबै क्यारेक्टर गऱ्यो भने त हेर्नु मैले अब कमेडी दरबारमा जस्तो पेमेन्ट माग्छु हेर्नु होइन,
सबै छैन, सबै छैन।
भए भरको क्यारेक्टर गर्न लगाएको छ, घुमाइ फिराइ अब एकछिनमा गेटअपमै उत्रिदिनु भन्नु होला होइन।
तपाईँले हान्नुभयो मलाई अब।
ओके होइन, ओके
कस्तो राम्रो मान्छे होला भनेर आएको थिएँ, भयोभरको ट्यालेन्ट देखा भन्छ, अडिसनै देखाउन आयो जस्तो भयो। के भन्नु भन्नुभयो भने त कस्तो कुरा गर्नु अब। अब मेरो अहिले फिल्म पनि लागिरहेको छ, मेरो गाउँथली भन्ने सबैजना गएर हेर्नु होला। म त इन्टरभ्यूमा होइन, अब मेरो क्यारेक्टर गर्ने धेरै छन्, तिनीहरू सबैले भन्दै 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 हिँड्छन् होला। ए होला, के गर्नु गर्नु, केही त बोल्नु पऱ्यो।
ए फिल्मको प्रचार गरिहाल्नुभयो, तपाईँले पनि भ्याइहाल्नुभयो।
ए होला। यो चाहिँ कमेडी क्लबमा गर्दाको हो। अनि जस्तो मदन दाईले यो एजमा पनि यो एक्टिभली काम गरिराख्नु भएको छ, त्यो भनेको हामी सबैको लागि एउटा इक्जाम्पल पनि हो र त्यो प्रेरणा पनि हो। र मदन दाईको लागि यहीँबाट पनि फेरि पनि म एकदमै श्रद्धा साथ नमन गर्न चाहन्छु। यो चाहिँ भस्मेडन क्यारेक्टर हो। अनि यो कमेडी दरबारमै गर्दाको रहेछ। अनि विपिन दाई हुनुहुन्थ्यो। यो क्यारेक्टर मलाई गर्न एकदमै मजा लाग्छ। अब यो मिमिक्री गर्दै भन्ने त होला तपाईँले। ओके, जस यो मजा लाग्छ मलाई क्यारेक्टर, यति नै भने यसलाई।
त्यो कसरी त्यो यसको त गाह्रो छ नि यो क्यारेक्टर गर्नलाई,
होइन, अब गाह्रो हो घाँटीबाट जस्तो लङ टाइम गर्न चाहिँ गाह्रो हो, लङ टाइम गर्न चाहिँ गाह्रो हुन्छ।
यसको स्वरभित्रबाट अलिकति विपिनजीले त्यसको क्यारेक्टर सेयर गर्नुभएको थियो कि मलाई स्टोरी, त्यही भएर।
अनि जस्तो स्टेजमा लाउड पनि गर्नुपर्ने हुँदा अलिकति गाह्रो चाहिँ हुन्छ, तर त्यो क्यारेक्टर चिल खालको चाहिँ अर्कै स्याभेज टाइपको छ। अनि कमेडीमा गर्न चाहिँ मजा आउँछ। अनि
भस्मे डनले बालेन शाहलाई के भन्थ्यो होला अहिलेको पिएमलाई त्यो क्यारेक्टरले के?
बाटो कन्टेन्ट निकाल्न चाहिँ जानेको भनेको जस्तो।
आज मलाई के भन्नु छ भने होइन, मैले चस्मा लगाएको देखेर तपाईँले पनि लाउँदै हुनुहुन्छ, खोलिदिनुहोस् ल दाइ।
यही हुन्थ्यो। okay,
Nice nice nice. अब हाम्रो यो सेगमेन्ट पनि सकियो।
हजुर
तपाईँले अनेक क्यारेक्टरहरू गर्नुभयो,
हजुर,
तर तपाईँलाई सबैभन्दा गाह्रो भएको एकदमै अप्ठ्यारो लागेको क्यारेक्टर चाहिँ कुन थियो?
मलाई जस्तो दया दाईको होला सायद, किनभने यो मेरो आर्यन फेस हो अनि उहाँको मङ्गोलियन फेस थियो। अनि त्यसपछि त्यति धेरै बोल्ड भोइस पनि मलाई निकाल्न त्यति धेरै गरिरहेको छैन, अनि त्यो भएर मलाई गाह्रो भएको थियो।
दयाङ राईको
तर मजा चाहिँ आयो फेरि गरेको टाइममा। त्यो कसैलाई पनि लागेको थिएन कि मैले त्यति पुल गर्छु भन्ने चाहिँ, म आफूलाई पनि लागेको थिएन। अनि तर जो मेरो को आर्टिस्ट हुनुहुन्थ्यो मैले उहाँलाई सम्झाउँथेँ, हेर्नु म स्टेज चढेपछि केही न केही गरेर पार लगाउँछु, ढुक्क भएर चढ्नु भन्ने भएको थियो। तर स्टेजमा गइसके पछाडि जस्तो हाम्रो टिमकै मान्छेले पनि त्यो सोचेको थिएन, त्यो भएको थियो। अनि मलाई पनि मजा आएको थियो, जस्तो क्यारेक्टर जिउन मजा आएको थियो मलाई।
मजा आएको थियो।
रातिसम्म तनाव भइरहेको थियो मलाई त्यो अगाडि राति पनि म जस यत्तिकै सुत्ने अगाडि पनि म यत्तिकै अबदेखि तेरो बिहे कुरा सकियो भन्दै सुतिरहेको हुन्थेँ। जस्तो क्यारेक्टर एकदमै ट्राई, धेरै मिहिनेत गरेको क्यारेक्टर थियो त्यो चाहिँ मैले।
अनि सबैभन्दा बढी मजा लागेको क्यारेक्टर हुन त आफूले गरेको हरेक क्यारेक्टर मजा लाग्छ, त्यही पनि
जस प्रायः क्यारेक्टर म इन्जोय नै गरिरहेको हुन्छु, किनभने म स्टेज पर्फर्म गर्दा चाहिँ म आफू बिर्सेरै गरिरहेको हुन्छु, त्यो भएर इन्जोय नै गरिरहेको हुन्छु। यो जस्तो भस्मिटनहरू जस्तो मलाई स्टेजमा ओभरअल खेल्न मजा लाग्छ, अनि हरेक क्यारेक्टरहरू जस्तो रमाइलो हुन्छ, सो मलाई मजै लागिरहेको हुन्छ।
रमाइलो लाग्छ।
स्टेज चढ्नु अगाडि ब्याक स्टेजसम्म प्रेसर हुनसक्छ, टेन्सन हुनसक्छ, तर स्टेज चढिसके पछाडि चाहिँ हरेक क्यारेक्टर इन्जोय नै गरिरहेको हुन्छु मैले।
जाँदा जाँदै म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु।
हजुर।
सुन्दर खनालको जीवनको सबैभन्दा ठुलो कमेडी के हो?
जीवनको कमेडी यो मेरो नाम सुन्दर हुनु। ओके, अहिले भनौँ।
त्यही नै हो। तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
नेपालखबर.com।